149 जनामा जसले सिग्नेचर गरेको छ, राष्ट्रपतिजीको अहिले पनि त्यहाँ दर्ता छ, डकुमेन्ट छ, एकजना कसको विज्ञप्ति आएछ बताइदिनुहोस्।
अनि सर्वोच्चमा उसो भए 146 किन त?
149 जनामा पहिला यो बताइदिनुहोस्, 149 जनामा कसले विज्ञप्ति गर्यो, सिग्नेचर गरेको? एकजना पनि गरेको छैन, एकजना पनि गरेको छैन। माधवजीको पक्षका 26 जना सांसदहरू साइन गरेको छ। त्यो बेला 26 जनामा कसरी विज्ञप्ति गरेको छ? योगेशजी साइन गर्नुभएको थियो, गोकर्णजी साइन गर्नुभएको थियो, उहाँहरू अदालतमा जानुभएको छैन, तर उहाँले विज्ञप्ति जारी गर्नुभएको छ। मलाई कहीँ बताइदिनुहुन्छ कि म राष्ट्रपतिजीका सिग्नेचर गरेको छैन? यो सब उयात कुरा हो। पार्टीको विधि विधान मान्छे त्यो अलविदा हुन्छ पार्टीबाट,
अर्को कुरा नि,
अलविदा हुन्छ र कहीँको हुँदैन। र तपाईँले एउटा कुरा बताउन चाहन्छु, जो जो मन्त्री भएको छ त्यो त्यसको दशा त्यो हुन्छ जुन दशा अहिले माओवादीका साथीहरू गएको थियो नि, रामबहादुर थापाजी, प्रभु शाहजीहरू, टोपबहादुर रायमाझीहरू, होइन, आज के दशा भयो? न घरको न घाटको, होइन
एउटै परिवारका व्यक्तिहरू हुन्, केही बाटो बिराए पछिबाट फर्केर आयो भने त ससम्मान राख्नुहुन्छ नि यहाँहरूले।
होइन नि, होइन। त्यो त पछि पार्टीले निर्णय गर्ने कुरा, म व्यक्तिगत निर्णय गर्ने कुरा होइन नि, व्यक्तिगत बोल्ने कुरा होइन नि, त्यो पार्टीले बोल्ने कुरा हो नि। पार्टीले कारवाही फिर्ता गर्ने हो भने हामी नेता मान्न तयारै छौँ। जनताले सही समयमा ठोकेर जवाब दिन्छ, त्यसैले एकदम
पक्कै निर्वाचनमा जनताले पक्कै हेर्नेछ
ठोकेर जवाब दिन्छ, ठोकेर जवाब दिन्छ, त्यो दिन्छ। र मुद्दाको कुरामा अब आएँ मैले, कुन चाहिँ मुद्दा सम्बोधन केपी ओलीको सरकार गरिदिएछ कि यति खुसियाली हाम्रो साथीहरू भएको छ?
मुद्दाको कुरा।
कुन चाहिँ मुद्दा? रेशम चौधरी छुट्नुभयो त, ठुलो मुद्दा थिएन हाम्रो पार्टीभित्रको। रेशम चौधरी त अहिले जेलमा भित्र हुनुहुन्छ। संविधान संशोधन भयो त होइन नि, संविधान त्यो मुद्दा हाँसी पनि लाग्छ मलाई।
अन्य 120 जना साथीहरू त छुट्नु भयो नि।
त्यो मुद्दा थाहा छ के के छ? र भोलि अब देशलाई घाटा भयो जङ्गलले बेचिदेऊ, भोलिले देशको घाटा भयो सिंहदरबार बेचिदेऊ, भोलि देशको घाटा भयो एउटा मुलुकहरूलाई जिम्मा लगाइदेऊ, यस्तो गर्ने हो?
हस् हस्
सरकारको यही काम हो?
प्रदीपजी, हाम्रो निर्धारित समय सकियो। यहाँले एउटा समय छोड्नु भएको छ आजको कार्यक्रममा। यहाँलाई म श्रावण 1 गते पुनः तपाईँले आज बारम्बार बोलिरहेको असार मसान्तसम्मको समयलाई किटानी गर्दै साउन 1 गते यही स्टुडियोमा यहाँको र मेरो भेट हुने बाचा गर्दै आजलाई यहाँबाट म बिदा चाहन्छु।
फेरि आउँछु। धन्यवाद।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले पछिल्लो राजनीतिक घटनाक्रम र राजनीतिक घटनाक्रमले निम्त्याएका विविध आयामहरूको विषयमा विशेष चर्चा गर्नेछौँ। यति बेला मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चमा रिट छ र रिटको सुनवाई प्रक्रिया जारी छ। अर्कोतर्फ आज मात्रै मन्त्री परिषद विस्तार पनि भइरहेको छ। वर्तमान सरकारले असंवैधानिक काम गरिरहेको छ भनेर चौतर्फी आलोचना भइरहेको छ। संविधानका धारामा टेकेन सरकारले भन्ने कुराहरू पनि, आवाजहरू पनि उठिरहेका छन्। यद्यपि सरकारले भने आफूले वर्तमान परिस्थितिमा जसरी काम गरिरहेको छ त्यो कार्य ठिक रूपमा अगाडि बढेको र देशको परिस्थिति अनुसार आफूले काम गरिरहेको बताउँदै आइरहेको छ। अहिलेको वर्तमान सरकारमा नेकपा एमाले र जसपाको सहभागिता छ। जसपा भित्र पनि एउटा समूहको मात्रै सहभागिता रहेको उल्लेख छ। खास गरी नेकपा एमाले त्यसभित्र देखिएको विवाद र जसपाभित्र देखिएको विवादका कारण नै अहिलेको राजनीति अब कसरी अगाडि बढ्छ, आजको दिनमा के भइरहेको छ, भोलि के हुन्छ, आम अन्यल छ। अर्कोतर्फ सङ्घमा मात्रै होइन, प्रदेशमा पनि यसका बाछिटाहरू स्पष्ट रूपमा पर्न थालिसकेका छन्। प्रदेशहरूमा विश्वासको मत लिने क्रम पनि जारी छ। आज मात्रै गण्डकी प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ केही बेरमा। अर्कोतर्फ प्रदेश नम्बर 2 मा महन्त ठाकुर पक्षलाई वर्तमान मन्त्रीमण्डलबाट हटाएर नेपाली कङ्ग्रेसलाई प्रवेश दिइएको छ र माओवादी केन्द्र पनि त्यो मन्त्रीमण्डलमा थपिँदैछ। यावत प्रश्नहरू छन्। यिनै प्रश्नहरू केलाउने प्रयास गर्नेछौँ र समग्रमा राजनीति र राजनीतिभित्र जसपाको भूमिका आजको मूल विषय बन्नेछ र यसका लागि मैले स्टुडियोमा निम्त्याएको छु जसपाका नेता विघटित प्रतिनिधि सभा सदस्य प्रदीप यादवलाई। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
वर्तमान राजनीति र यसभित्र खेलेका मुख्य पात्रहरू कसरी विश्लेषण गरिरहनु भएको छ?
नेपालको इतिहासमा मलाई लाग्छ कि जबदेखि बहुदल आयो 46 पछिको कुरा गरौँ होइन, यस्तो चाहिँ घटना मैले कहिले सुनेको पनि छैन, देखेको पनि, देख्न त कुरै छोडौँ होइन, टाढै हो।
अनुभवका कुरा टाढै रहे।
तर मैले यस्तो चाहिँ घन्टा घन्टामा परिस्थिति चेन्ज हुन्छ, नियम के छ, गर्ने के छ होइन, संविधानले के भन्छ, आफू के गरिरहेको छु होइन, यो पहिलोचोटि हामी हेरेको छौँ नेपालमा। राजाले पनि यस्तो गरेको छैन होला मलाई जहाँसम्म लाग्छ, राणाहरूले पनि यस्तो गरेको छैन होला जस्तो मलाई लाग्छ। जुन अहिले ओलीजीको सरकारमा हामीले हेर्न पायौँ, गजबको चिज हेर्न पायौँ, संविधानले के भन्छ, ओलीजी के गर्नुहुन्छ, हाम्रा राष्ट्रपतिजी के गर्दै हुनुहुन्छ, यो हेरेर त हामीले त तरङ्गित लागेको छ राजनीतिमा। र भोलिको भविष्य देशको के हुन्छ त, भोलिको आउने पिँढीले के सोच्छ त? किनकि एउटा हाम्रो मधेसतिर भोजपुरीमा एउटा उखान छ कि जुन हल्लो चाहिँ अगाडि अगाडि बढ्छ नि त्यो पछाडि त्यसै बढ्दै जान्छ। आज हामी त्यही हेरिरहेको छौँ कि यो ओलीजी संविधान नमान्ने, देशको नियम नमान्ने, आफू नै बनाएको संविधान उहाँले नमान्ने। हामी त विरोधी थिए संविधानका, हामीले संविधान त बनाएको होइन, हामी संविधानको दिन दियो बाल्ने व्यक्ति परेन, हामी ब्ल्याक डे मनाउने व्यक्ति परे। त्यसकारण जसले संविधान बनाए त्यो संविधानलाई जुन मिचिरहेछ र हामी रमिता हेरेर बसिरहेका छौँ, गजब लाग्छ हामी यो राजनीतिकमा।
यही भन्नुहुन्छ, तर आफ्नै पार्टीभित्रबाट करिबन दर्जन जति मन्त्रीहरू सहभागी हुनुहुन्छ यो मन्त्रीमण्डलमा।
निश्चित रूपमा दर्जनभन्दा एउटा कम 11 जना सहभागी भए त जसको लागि अब जसले चाहिँ अब पद नै सब कुरो ठुलो हो, त्यसको त मुख त चाहिँ बाँध्न सक्नुहुन्न। उहाँहरूको इच्छा थियो कि म म्यादी प्रहरी जस्तो म्यादी मन्त्री बन्नु भने, उहाँहरू म्यादी जस्तो चुनावको बेलामा म्यादी प्रहरी नियुक्ति हुन्छ नि इलेक्सनको बेलामा, त्यस्तै बुझ्नुहोस् न म्यादी मन्त्री बन्नको लागि जानुभएछ,
इच्छा मात्रै भएर हुन्छ र भने एउटा पार्टीको त एउटा विधि विधान हुन्छ, त्यो अनुसार चल्नुपर्छ। तपाईँलाई इच्छा लाग्यो भन्दैमा तपाईँ एकातिर हिँड्नु मिल्छ?
उहाँहरू त इच्छा लागेर जानुभएछ नि, त्यसैले पार्टीले कारवाही गरेको छ। पार्टीले कारवाही गरेको, पार्टी दुई किसिमको कारवाही गरेको छ। 4 जना नेतालाई सदस्यताबाट हटाएको छ र पार्टीले पहिले नै निर्णय गरिसकेको छ जो पार्टीको विधान र पार्टीको निर्णय विपरीत मन्त्रीमण्डलमा गयो भने त्यसको सदस्यता चट हुन्छ, पार्टीको सदस्य नरहने गरी निष्कासन हुन्छ भने पार्टीले अधिकारी निर्णय गरिसकेको छ। तर हामीले निर्वाचन आयोगले पत्र पठाइसकेको छौँ। निर्वाचन आयोगले 15 दिनभित्रमा जवाब दिनुपर्ने हो। जब हामी 4 जनालाई पार्टीबाट निकालिसकेका छौँ, पार्टीले बहुमत सदस्यले निर्णय गरेर भने निर्वाचन आयोगले पत्रको आधारमा, माइनेटको आधारमा सिग्नेचर चेक गरेर भेरिफाई गरेर उसले चाहिँ सिट खाली गर्नु पर्थ्यो। तर निर्वाचन आयोगले हाम्रा एउटा निष्कासन भरिएका अध्यक्षज्यूको कुरा मानेर 7 दिनको म्याद दियो अरे, यानि कि उल्टै 7 दिन म्याद माग्नु भएको छ कि म 7 दिनभित्रमा माइनेट बुझाउँछु। पत्र लेख्दाखेरि टाइम छ, तर जब निर्णय उहाँले गर्नुभएछ भने एउटा फोटो खिचेर निर्णयको निर्वाचन आयोगले मेल गर्नलाई टाइम छैन। यो त सबले छलाङ छ कि बहुमत छैन, त्यसले कसरी जालझेल गर्ने, कसरी यसलाई चाहिँ टाइम पास गर्ने भनिकन खेल चलिरहेको छ। र त्यो खेलमा कहीँ न कहीँ मलाई लाग्छ कि निर्वाचन आयोग कहीँ परेको छ कि शङ्का लागिरहेछ हामीलाई।
शङ्का निर्वाचन आयोगतिर पनि गर्दै हुनुहुन्छ यहाँहरूले।
गयो अब यहाँ सेटिङ, देश सेटिङमा चलिरहेछ भने कहीँ त्यहाँ पनि सेटिङ भयो कि
कस्तो सेटिङ भन्नुहुन्छ भने कि देश त विधि विधानमा चलिरहेछ, प्रधानमन्त्रीले दिनौँ जसो अभिव्यक्ति दिइरहनु भएको छ, तपाईँले सेटिङ कहाँबाट चल्छ यो सेटिङ?
देश। म त पहिल्यै भने नि तपाईँलाई, यो नेपालमा म पहिलोचोटि यस्तो हेरेको छु जहाँ घन्टा घन्टामा चेन्ज भइरहेछ, संविधान एकातिर, कानुन एकातिर र मौखिक बोली एकातिर। अब प्रधानमन्त्रीजीले कानुनै नमान्ने, संविधानै नमान्ने भने के लाग्छ र? डबल इन्जिनको गाडी छ, त्यसले जे गरे पनि हुन्छ, जथाभावी जे गरे हुन्छ। त्यसैले हामीले पनि लाग्यो कि अब जुन हामीले कारवाही गरेको छौँ र निर्वाचन आयोगले हामी पत्र पठाएको छौँ, निर्वाचन आयोगले किन यति ढिलो गर्यो त? आफ्नो म्यादभित्र त जवाब त दिनु पर्यो, कि त हाम्रो डकुमेन्ट मिलेको छैन भने भन्नु पर्यो, कि त हामीलाई भन्नु पर्यो ल त्यो बहुमत सदस्य तपाईँहरू हामी परेड गर्नुहोस्, हामी परेड गर्न तयार छौँ। के गरेर निर्वाचन आयोगले चिट बुझ्छ, हामी त्यो चिट बुझाउन तयार छौँ, तर बहुमतको कदर हुनुपर्छ।
आफू पक्षमा निर्णय भयो भने त्यो सही हुने, अरूको पक्षमा निर्णय भयो भने गलत हुने प्रवृत्ति हो राजनीतिक।
होइन, यस्तो होइन। राजनीतिक आफू पक्षमा निर्णय भयो भने सही, अरूको पक्षमा भयो भने बेठिक होइन। राजनीतिक र लोकतन्त्र र गणतन्त्रमा हाम्रो संविधानले के भन्छ त? हामीले जुन पार्टीको विधान बनाउँछौँ, विधानमा के लेखेको छ भने त्यसले बोल्ने हो। व्यक्ति कुनै ठुलो होइन, त्यो व्यक्ति विचार उसको महान होला, व्यक्तिगत त्यो राम्रो होला, तर
तर निर्वाचन आयोग, सर्वोच्च अदालत जस्ता स्वतन्त्र निकायमाथि पनि औँला उठाउँदै जाने हो भने के हुन्छ भोलिको दिन?
अब हेर्नुहोस्, निर्वाचन आयोग स्वतन्त्र हो, हामी मान्छौँ पनि, तर त्यो कथनी र कर्नीमा फरक छ। गरेर देखाउनु पर्छ कि म निष्पक्ष छु, म इमान्दार छु, म बेइमान छैन, म विधि र विधानमा हिँड्ने म स्वतन्त्र संस्था हुँ भनी देखाउनु पर्छ।
कस्तो दोषी चस्मा, कस्तो दोषी चस्मा क्या यहाँहरूको, कस्तो दोषी चस्मा।
लेटर प्याडमा लेखेर तपाईँले माइनर मिटिङ बैठक नगर्ने र एउटा लेटर प्याडमा लेखेर पठाउनु भने त्यो हामीले मान्ने? निर्वाचन आयोगको त्यही काम हो कि त्यो विधि विधान हेर्ने हो? निर्वाचन आयोगमा हाम्रो विधान छ पार्टीको, त्यसमा महन्तजीको सिग्नेचर छ, उपेन्द्रजीको सिग्नेचर छ, त्यसमा 51 जना केन्द्रीय कार्यकारिणी समितिको सिग्नेचर छ। त्यो सिग्नेचरको विधान पल्टाउनुपर्छ, विधानले के बोलेको छ।
अझै पनि आधिकारिक निर्णय आएको छैन, अझै पनि दोष थुपार्ने बेला भएको छैन, शङ्का मात्रै लाग्यो हो।
टाइम शङ्का लाग्यो नि, शङ्का लाग्यो नि, 15 दिनभित्रमा जवाब दिनुपर्छ, किन दिनु भएन? मैले म्याद माग्ने हो लेटर प्याडमा लेखेर, मसित बहुमत छैन, ल मैले 10 दिन दिनु समय, फेरि बहुमत पुग्दैन, फेरि 15 दिन दिनु समय, अनि समय दिँदै दिँदै जानु। त्यसै कारण अब हामी, मलाई लाग्छ 2-3 दिनभित्रमा 7 दिन त बितिरहेछ, 23 गते सायद उहाँले पत्र पठाउनु भएको थियो, अब चाहिँ 30 गते 31 सम्म बित्छ। त्यसपछि निर्वाचन आयोगले अगाडि कदम के चाल्छ त्यो हामी हाम्रो पार्टीले हामीले एकदम तिर्छी नजरले हेरिरहेको छौँ, चनाएको छौँ र हामीले तयार भएर बसिरहेको छौँ कि निर्वाचन आयोगले के निर्णय गर्छ त।
जसपाभित्र तपाईँहरू बलियो हुनुहुन्छ, बहुमतमा हुनुहुन्छ, यहाँहरू ढुक्क हुनुहुन्छ।
हामी बहुमतमा छौँ, किनकि पार्टी त विधि विधानले हिँड्छ, होइन, बहुमतको आधारमा हिँड्छ। अब भोलि हिजोको त उहाँले कहीँ निर्वाचन आयोगले हिजोको जुन नेकपाको चस्माले हेरिराख्नु भएछ भने त्यो चस्मा हटाइदियो हुन्छ, किनकि त्यसमा त्यसको विधान र हाम्रो विधान दुइटै फरक छ, त्यसकै दुवैको चाहिँ विधानमा अलग अलग कुरा छ, होइन?
यस्तो घर झगडा मिलाउन नसक्ने अन्य अन्य निकायलाई चाहिँ यसको दोषी छ, यसको दोषी छ भन्दै पन्छिन खोजेर हो कि सर?
त्यो विधानमा के थियो भने होइन यसो गर्नु न, निर्वाचन आयोग किन बनायो त? स्वतन्त्र संस्था किन बनायो? म तपाईँ र हामी एउटा पार्टी, हामी झगडा भयो त निर्वाचन आयोगमा हामीले डकुमेन्ट बुझाएको छौँ नि, पार्टी दर्ता गर्दाखेरि हामीले डकुमेन्ट बुझाएको छौँ, डकुमेन्टमा जे जे लेखिएको छ त्यसअनुसार निर्वाचन आयोगले निर्णय गर्नु पर्यो नि,
ल, यो त भयो कारबाहीको कुरा भयो।
राइट?
अहिले मन्त्रीमण्डल, तपाईँहरूका नेताहरू आजको दिनसम्म सहभागी हुनुभएको छ। उहाँहरू के भन्नुहुन्छ भने वर्तमान सरकारले हामीले उठाएका धेरै मुद्दाहरू सम्बोधन गर्यो, जसकारण हामी सरकारमा सहभागी भयौँ, यानि कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिन पुग्यौँ भन्दै गर्दा तपाईँहरूको एउटा समूह किन रुष्ट, किन बाहिर?
एउटा कुरा कि के बुझ्नु भने मेरो नेता होइन, मेरो पूर्व नेताहरू, किनकि पार्टीले निष्कासन गरिसकेको छ, त्यसले पार्टीले निष्कासन गरिसकेको छ, त्यसले मेरो नेता होइन, उहाँहरू पूर्व नेता नम्बर 1।
पार्टी फुटिया त छैन नि।
नम्बर 2, कुन चाहिँ मुद्दा चाहिँ सरकारले सम्बोधन गरेको छ, कसले हेराइदिन्छ मैले बताइदिनु पर्यो।
सबै 11 जना जो पूर्व नेता हो तपाईँको,
हाम्रो पूर्व नेता हो, हाम्रो नेता होइन, होइन,
होइन? के भन्दै हुनुहुन्छ तपाईँ?
राइट भनिरहेको छु, ठिक भनिरहेको छु। पूर्व नेता, हाम्रो पार्टीको पूर्व नेता,
के भन्लान् तपाईँहरूका जनताले, तपाईँको कार्यकर्ताले तपाईँले यसो भनिरहँदा?
हाम्रो जनताले सही बोल्दा जनताले हेरिरहेको छ, कसले ड्रामा गरिरहेछ, कसले नौटङ्की गरिरहेछ, कसले चाहिँ प्रतिक्रमणको साथ दिइरहेको छ, कसले चाहिँ हामीमाथि गोली बर्सायो, हामीलाई गोली चलायो, हामीलाई चाहिँ दमन गरायो, उसले साथ दिइरहेको छ। जनताले हेरिरहेको छ। जनताले अब हिजोको जनता होइन, आजको आधुनिक जमानाको जनता छ। घर घरमा मिडिया छ, अब घर घरमा फेसबुक चलिरहेछ, घर घरमा युट्युब छ, घर घरमा सामाजिक सञ्जाल छ। त्यसैले म के बोलिरहेको छु सब वाच भइरहेको छ, म के गरिरहेको छु त्यो वाच भइरहेको छ, मेरो गल्ती मेरो सही सब जनताको डायरीमा नोट भइरहेको छ। जनताले सही समयमा ठोकेर जवाब दिन्छ। त्यसैले एकदम
पक्कै निर्वाचनमा जनताले पक्कै हेर्नेछ
ठोकेर जवाब दिन्छ, ठोकेर जवाब दिन्छ, त्यो दिन्छ। र मुद्दाको कुरामा अब आएँ मैले, कुन चाहिँ मुद्दा सम्बोधन केपी ओलीको सरकार गरिदिएछ कि यति खुसियाली हाम्रो साथीहरू भएको छ?
मुद्दाको कुरा।
कुन चाहिँ मुद्दा? रेशम चौधरी छुट्नुभयो त, ठुलो मुद्दा थियो नि हाम्रो पार्टीभित्रको। रेशम चौधरी त अहिले जेलमा भित्र हुनुहुन्छ। संविधान संशोधन भयो त होइन नि, संविधान त्यो मुद्दा हाँसी पनि लाग्छ मलाई।
अन्य 120 जना साथीहरू त छुट्नु भयो नि।
त्यो मुद्दा थाहा छ के के छ? त्यो मुद्दा आन्दोलनको बेलामा प्रहरीमाथि ढुङ्गा चलाए अरे, उद्योग धन्दाले बन्द गराए अरे, टायर सडकमा बाँड्यो अरे, पुलिसमाथि आँखा डेढो गर्यो अरे, त्यस्तो मुद्दा फिर्ता भएर ठुलो चाहिँ मादल बजाएर हिँड्नुभएको साथीहरू मादल बजाएर हिँडिरहेछ।
जुन मुद्दा जुन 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 मुद्दा काठमाडौँको जुन मुद्दा काठमाडौँको माइती घरमा दिनौँ जसो हुने गर्छ।
त्यो मुद्दा आफै लोप हुन जाने हो, होइन त्यो मुद्दा त आफै लोप हुन जाने हो, आफै खतम हुन जाने हो। त्यो प्रक्रियाबद्धमा सार्वजनिक अपराध मुद्दाको के दम हुन्छ र?
मैले भने नि काठमाडौँको माइती घरमा हुने किसिमका आन्दोलनका मुद्दा जस्ता हुन् भन्न खोजेँ।
महोत्तरीमा साथीहरू जान मुद्दामा भित्र छन् र धेरै तारिकमा छ, खोइ छुटेको। पर्सामा साथीहरू अहिले जानमान्ने मुद्दामा तारिक धारिरहेछ, खोइ छुटेको। त्यस्ता धेरै मुद्दा छ, त्यो छुटेन। यो सामान्य मुद्दाहरू ढुङ्गा चलाएको, प्रहरीलाई आँखो डेढो गरेको, प्रहरीमाथि ढुङ्गा चलाइदिएको, सडकमा टायर बारिदिएको, त्यस्तो मुद्दा फिर्ता गरेर साथीहरू मादल बजाएर हिँडिरहेछ। बा ठुलो काम गरेँ, ठुलो चमत्कार गरेको छु मैले त। यसले मधेसी जनताको आँखामा छाडा हालेर काम चल्दैन। संविधान संशोधनको लागि मैले टिम बनाएर, सुन्नु न, एक कम्प्लिट गर्छु,
अब त्यत्रो लामबद्ध रूपमा मन्त्रीमण्डलमा सहभागी हुनुहुन्छ, अब उहाँहरूले गर्नु होला नि त, सत्तामा गइसकेपछि उहाँहरूले समस्या समाधान गर्नु होला नि त।
कम्प्लिट गर्छु। अब सुन्नु न, संविधान संशोधनको कुरा उहाँ गर्नुभयो, सत्तामा गइसक्नुभयो, कस्तो मूर्ख बनाइरहेको छ जनतालाई। जब संसदै छैन त के को संविधान संशोधन? अनि हामीले चाहिँ टिम बनाएको छु अरे, आयोग बनाएको छु अरे, हामीले चाहिँ 5 जनाको टिम बनाएको छ संविधान संशोधनको लागि। चाहिँ हाम्रो साथीहरू, पूर्व साथीहरूले हल्ला मचाए अरे। त जब संसदै छैन, संसदैको हत्या गरेर उहाँले चाहिँ श्राद्ध भोज खान जानुभयो, मन्त्रीमण्डलमा समावेश भएर, त्यो मान्छे अब संविधान संशोधन केमा हुन्छ? अध्यादेशले गराउनुहुन्छ, अध्यादेशले गराइदिनुहुन्छ। हरेक कुरामा अध्यादेश, हरेक कुरामा अध्यादेश। त त्यो संविधान संशोधन अध्यादेशमा हुने कुरा हो।
त्यसो भए अहिले सहभागी भएका मन्त्रीहरू
म्यादी मन्त्रीहरू
मात्रै सत्ताका लागि अथवा माग सम्बोधनका लागि?
र उहाँहरू सत्ताको लागि कति चाँडो मन्त्री बन्नु, त्यसको लागि चाहिँ उहाँ जानुभयो। धेरैजनाको इच्छा थियो कि म अब मरिरहेको छु, मर्ने बेलामा मन्त्री पाइहाल्छु, कमसेकम पूर्व मन्त्री कहलाउँछु नि, त्यो पनि इच्छा थियो। त्यसैले एकदम भागाभाग दौडेर चाहिँ म्यादी मन्त्री बन्न जानुभयो उहाँहरू।
तपाईँहरूले त्यो भाग पाउनु भएन, त्यो भएर जानु भएन तपाईँहरू।
हामी त क्लियर पहिलादेखि थियो, त्यो भाग हामीले खाने जानेवाला छैन। त्यो भाग धेरैचोटि हामीले धेरै प्रहार भयो होला, धेरै अफर आयो होला, तर त्यो अफरलाई हामीले स्वीकारेनौँ। हामीले विधि विधानमा हिँड्ने मान्छे परे र सिस्टममा हिँड्ने मान्छे परे।
कि तपाईँले नेता मान्दै आउनुभएको तपाईँको अहिलेको अध्यक्ष उपेन्द्र यादवले धोका पाउनु भएको थियो, त्यो मानेमा तपाईँले वर्तमान सरकारलाई आलोचना गरेको त होइन नि?
नै, त्यस्तो छैन, त्यो कुरा होइन। हामीले हाम्रो सिद्धान्त र विचारमा हिँडेको छौँ। हाम्रो सिद्धान्तले के भन्छ, विचारले के भन्छ, हामी विगतको दिन बिर्स्न सक्दैनौँ। जुन बेला हामी सङ्घर्षमा थिए, जुन बेला हामी मधेस आन्दोलन गरिरहेको थियौँ, त्यो बेलामा हाम्रो सामान्य प्रधानमन्त्रीजीले जब हाम्रो साथीहरू ढल्नुहुन्थ्यो प्रहरीको गोलीबाट, दुजाबाट आँप झर्नेमा के भइहाल्छ उहाँहरूको टिप्पणी हुन्थ्यो। हाम्रो मानव साङ्लोको जब जुलुस निकाले त्यो बेला यो माखे साङ्लोको संज्ञा दिने हाम्रा सम्माननीय प्रधानमन्त्रीजी नै हुनुहुन्छ। त्यो दिन हामी बुझ्न सक्दैन, होइन। यिनीहरू युपी बिहारबाट आएको हो, यिनीहरू बिहारी हो, इन्डियन हो, त्यो पनि सुनेको छु। हामी सबै पीडा र त्यो दिन हामी बिर्स्न सक्दैन। जसले बिर्स्यो त्यसले चाहिँ मधेसी जनताले त्यो समयमा जवाब दिन्छ। त्यसैले हामी हरेक कुरा चाहिँ हामी सिद्धान्त र विचारले हिँड्ने हो र सिद्धान्त र विचारले हामी अगाडि बढेको छौँ। हाम्रो पार्टीले औपचारिक रूपमा निर्णय गरेको हो, त्यसमा महन्तजीको पनि साइन छ, राजेन्द्रजीको पनि साइन छ कि हामी प्रतिगमनको खिलाफमा अगाडि बढ्छौँ। ओलीजीले प्रतिगमन गर्यो, हाम्रो महतोजीले, हाम्रो महन्तजीले हरेक सभामा छाती ठोकेर गला फाडेर कराएर केपी ओली त प्रतिगामी हो, यो नसलवादी हो, ठुलो ठुलो चाहिँ स्वरमा कराउने बोल्ने, अनि अहिले केपी ओलीको गोदीमा गएर बस्ने, हिजो चाहिँ कराउने अनि अहिले केपी ओलीजीको गोली गएर चाहिँ गोदीमा बस्ने।
यादवजी साँच्चै राजनीति यही हो?
राजनीतिक त उहाँहरू कसरी गरिरहनुपर्छ उहाँसँग सोध्नुहोस्, राजनीतिक यही हो भने उहाँसँग सोध्नुहोस्, मलाई होइन। म त सिद्धान्त र विचारमा हिँडेको छु र सिद्धान्तमा विचारमा अडिग छु। जसले चाहिँ एकातिर गएर चाहिँ प्रतिगमनमा ठुलो ठुलो स्वरमा भाषण ठोक्ने, तपाईँकै मिडियामा छ नि, तपाईँको माउन्टेन टिभीमा छ नि त्यो त, उहाँहरूको फुटेज छ नि, फुटेज देखाइदिनु जनताको, कुन बेला के के बोल्नुभएछ उहाँहरू, गला फाडेर छाती ठोकेर यो त ओली प्रतिगामी हो, नसलवादी हो, मधेस विरोधी हो, ठुलो ठुलो स्वरमा बोल्ने, अनि ओलीजीको गएर चाहिँ झोलीमा गएर बस्ने। त्यसैले उहाँहरू जस्तो मान्छेलाई चाहिँ फुटेजहरू निकालेर देखाइदिनुपर्छ जनतामा।
कस्तो देखिन नसकेका प्रधानमन्त्रीहरूले, के भएको छ तपाईँहरू, के दुश्मनी छ त्यहाँ?
होइन, हाम्रो दुश्मनी कुनै छैन, हामी सिद्धान्त र विचारको कुरा छ, व्यक्तिगत कुनै दुश्मनी छैन। राजनीतिमा व्यक्तिगत दुश्मनी हुँदैन, कसैको हुँदैन। एउटा सिद्धान्त र संविधान मिचेर अगाडि बढ्ने र हामी समर्थन गर्न जाने, आफूले बनाएको संविधान आफै मिच्ने हामी समर्थन गर्न जाने हो, त्यो काम हामीसित हुँदैन।
एउटा गठबन्धन बनाउनु भएको छ, त्यो गठबन्धन कङ्ग्रेसको नेतृत्वमा छ, त्यसमा तपाईँहरू पनि आउनुहुन्छ।
त्यो गठबन्धन संविधानको रक्षकको लागि होइन, अधिनायकवादको हटाउनको लागि, तानाशाह प्रवृत्तिको लागि हटाउनको निमित्त यो गठबन्धन बनेको छ। निश्चित रूपमा बनेको छ गठबन्धन र बन्नु पनि पर्छ। जहाँ तानाशाहको जन्म हुन्छ त्यहाँ बिना गठबन्धनको चाहिँ युद्ध जित्न मुस्किल हुन्छ। त्यसैले तानाशाहको अन्तको लागि यो गठबन्धन बनेको छ र तानाशाही अन्त हुन्छ।
प्रतिनिधि सभा विघटनमा गठबन्धन सर्वोच्चमा पुगेको थियो, यहाँ पनि त्यहाँ पुग्नु भएको थियो, हस्ताक्षर पनि गर्नुभयो।
पुगेछु, गरेको छु, दुईवटा औँठा दाबेको छु।
भोलि बिहान प्रतिनिधि सभा पुनर्स्थापना भयो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो भने प्रदीप यादव अथवा यो पक्षको सरकारमा सहभागिता रहन्छ या रहँदैन?
त्यो पार्टीले निर्णय गरेर पठाउने कुरा हो नि, त्यो बेलाको कुरा हो। अहिले हामी सरकारमा सहभागिताको लागि कुरा भएको छैन। अहिले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुको निमित्त हामीले पार्टीले औपचारिक निर्णय गरेर चाहिँ यो चाहिँ संविधान मिचेर चाहिँ राष्ट्रपतिजीले चाहिँ कदम चाल्नु भएको छ, उहाँले संविधान मिच्नु भएको छ, यो संविधानलाई अपमान भएको छ। अनि 146 149 जना त्यो बेला सांसदको सिग्नेचर हुँदा हुँदा राष्ट्रपतिजीले कि त परेड गर्नु पर्थ्यो कि प्रतिनिधि सभामा पठाउनु पर्थ्यो कि त्यहाँ साबित गर हो कि होइन, डुप्लिकेट हो कि ओरिजिनल हो सिग्नेचर, त्यो त प्रतिनिधि सभामा हेर्ने हो नि त। तर नपठाएर उहाँले चाहिँ हाम्रो माग ठुक्राइदिनु भयो, जबकि 149 जनाको बहुमत थियो। र त्यसपछि हाम्रो पार्टीले औपचारिक निर्णय गरेर हामी कोर्टमा गएछौँ।
राष्ट्रपति विश्वस्त हुनु भएन के त्यो सिग्नेचरमा कसैले चाहिँ हामी होइनौँ, हाम्रो अन्य कामको लागि गरिएको हस्ताक्षर प्रयोग मात्रै गरियो भनियो, विज्ञप्तिहरू पनि आए, त्यो हिसाबले राष्ट्रपति
कसैको विज्ञप्ति आएन, एकजनाको विज्ञप्ति आएको छैन। 149 जनामा जसले सिग्नेचर गरेको छ, राष्ट्रपतिजीको अहिले पनि त्यहाँ दर्ता छ, डकुमेन्ट छ, एकजना कसको विज्ञप्ति आएछ बताइदिनुहोस्।
अनि सर्वोच्चमा उसो भए 146 किन त?
149 जनामा पहिला यो बताइदिनुहोस्, 149 जनामा कसले विज्ञप्ति गर्यो, सिग्नेचर गरेको? एकजना पनि गरेको छैन, एकजना पनि गरेको छैन। माधवजीको पक्षका 26 जना सांसदहरू साइन गरेको छ। त्यो बेला 26 जनामा कसैले विज्ञप्ति गरेको छ? योगेशजी साइन गर्नुभएको थियो, गोकर्णजी साइन गर्नुभएको थियो, उहाँहरू अदालतमा जानुभएको छैन, तर उहाँले विज्ञप्ति जारी गर्नुभएको छ। मलाई कहीँ बताइदिनुहुन्छ कि म राष्ट्रपतिजीका सिग्नेचर गरेको छैन, यो सब वाहियात कुरा हो, सब नाटक हो, कसैले विरोध गरेको छैन। राष्ट्रपतिजीलाई विश्वास थिएन भने उहाँले चाहिँ ल सबै सांसदहरू आऊ, सबै होइन सुन्नुहोस्, म कम्प्लिट गर्छु हजुर, कम्प्लिट।
तपाईँहरूले
राष्ट्रपतिजीलाई विश्वास थिएन भने सबै सांसदजीलाई आह्वान गर्नुहुन्थ्यो, ल 1 घन्टाभित्रमा 2 घन्टाभित्रमा पुग, म हेर्न चाहन्छु तिमीहरूको साइन हो कि होइन भने उहाँले परेड गराउन सक्नुहुन्थ्यो नि सबै सांसदहरूले। तर उहाँले चाहेको खण्डमा, तर त्यो कुनै प्रक्रिया चाहिँ मिट गर्नु भएन, सिधै चाहिँ उहाँले चाहिँ यो हाम्रो एक्सेप्ट गर्नु भएन र आज भङ्ग भयो।
चाहेको खण्डमा।
र हामी कोर्टमा गएछौँ र मलाई विश्वास छ कि कोर्टले हामीलाई चाहिँ पुनः स्थापित गर्छ। कोर्टमाथि विश्वास छ, पूर्ण विश्वास छ, पूर्ण आशा छ।
यादवजी, म छोटो विश्राम लिन्छु, विश्रामपछि यो विषयलाई थप कोट्याउने प्रयास गर्नेछु। दर्शक पनि हामी छोटो विश्राम लिनेछौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। छोटो विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम आजको सन्दर्भमा छौँ र आजको सन्दर्भमा जसपाका नेता विघटित प्रतिनिधि सभा सदस्य प्रदीप यादवसँग संवाद गरिरहेका छौँ। उहाँलाई पुनः स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
हामी राष्ट्रपति प्रधानमन्त्रीका प्रक्रियागत कुरा र त्रुटिका कुराहरू जोडिरहेका थियौँ। यहाँहरूले प्रधानमन्त्रीमाथि त विभिन्न आलोचनाहरू गरिरहनु भएको छ, बिस्तारै तपाईँहरू राष्ट्रपतितिर पनि जोडिन थाल्नुभयो। तपाईँहरूले राष्ट्रपति संस्था नचाहेको कि व्यक्ति नचाहेको?
हेर्नुहोस्, राष्ट्रपति संस्था असाध्यै मर्यादित संस्था हो। हामी सबैले सम्मान गरेका हौँ र गर्ने पनि छौँ। राष्ट्रपतिप्रति हाम्रो सम्मान जहिले पनि रहन्छ। तर राष्ट्रपतिजीले संविधानको संरक्षक हो। उहाँले संविधान पढेर हेरेर निर्णय गर्नुहुन्छ भने हामीले विश्वास थियो। तर राष्ट्रपतिजीले त्यो संविधानको संरक्षण रहेर पनि संविधानमा लेखेको कुरालाई चाहिँ सिधै उडाएर चाहिँ 149 जना सांसदको सिग्नेचरलाई इन्भ्यालिड गरिदिनु भयो। त्यसप्रति हामीले राष्ट्रपतिजीप्रति दुःख लागेको छ। त्यो संस्थाप्रति कहिले दुःख हुँदैन र त्यो संस्था सधैँ मर्यादित संस्था हो, सधैँ सम्मानित संस्था हो। 3 करोड नेपालीको
यो राजनीतिक किचलो देख्दाखेरि के देखियो भने यो व्यवस्था नै फेरि उल्ट्याउन थाले कि यिनीहरूले, यी राजनीतिक दलहरूले।
होइन,
कहिले राष्ट्रपतिपति आलोचना गरेका छ, कहिले प्रधानमन्त्री गरेका छ, कहिले सर्वोच्चप्रति टिप्पणी गरेका छ, कहिले निर्वाचन आयोगप्रति टिप्पणी गरेका छ।
तपाईँको कहीँ न कहीँ
यसरी मर्यादित संस्थाहरूमा टिप्पणी आलोचना गर्दै जाँदा कतै यो व्यवस्था नै नरुचाइएको पो हो कि भन्ने टिप्पणीहरू पनि त हुन थालेका छन् नि।
हेर्नुहोस्, तपाईँको भनाइमा म यो भन्दैन, तपाईँ कुरा काट्न पनि सक्दैन, कहीँ न कहीँ सत्यता पनि छ है। हामीले हरेक एङ्गलबाट हेर्नुपर्छ। मलाई लागिरहेछ कि मुलुक कहीँ ठुलो दुर्घटनामा नपरिहालोस्, हामीलाई धेरै चिन्ता छ। र यो दुर्घटनाको मुख्य पात्र प्रधानमन्त्री केपी ओलीजी स्वयं स्वीकार्नुपर्छ, किनकि जसले संविधान बनायो त्यसले संविधानको रक्षा गर्दैन भने मुलुक दुर्घटनामा पर्छ, अनिष्ट हुन्छ, अधिनायकवाद कहीँ न कहीँबाट आउन सक्छ भन्ने सम्भावना लागिरहेछ। त्यो समयले बताउँछ। त्यसैले अहिले पनि बेला छ, अहिले पनि मौका छ। राजनीतिक दलले गरेको गल्ती सच्याउनुपर्छ र संविधानको जो संविधानमा लेखिएको कुरा छ, कमसेकम जसले संविधान बनायो, हामी त संविधानको विरोधी थिए, हाम्रो कुराको लागि हामी लडिरहेको थिए, जसले बनाए त्यो बरु हामी संविधानको लागि अहिले लडिरहेको छौँ, त्यसलाई संविधान बचोस् होइन।
तर त्यही संविधान त्यही आजको दिनसम्म त त्यही संविधान मानेर त अगाडि त हिँडिरहनु भएको छ नि।
त त्यसलाई हामी अहिले त बचाउनको लागि लडिरहेको छौँ नि, हामी त बरु अहिले बचाउनु पर्छ, ठिक छ, त्यसमा केही कुरा गल्ती होला भने सच्याउला, संशोधन गरौँला, तर बाँच्यो भने मात्रै संशोधन गर्ने हो नि। त्यो नष्टै भइहाल्यो भने त्यसमा हाम्रो जुन हामी लडेर त्यसमा जितेको छौँ सङ्घीयता, त्यो त पनि खतम हुन्छ, गणतन्त्र पनि खतम हुन्छ, लोकतन्त्र पनि जान सक्छ। त्यसैले यो संविधानलाई रक्षा गर्नुपर्छ। त्यसमा धेरै राम्रा कुरा पनि छ, के नराम्रा होला भने हटाउला, तर राम्रा कुराको त सेभ गर्नुपर्छ नि।
कि राजनीतिक एजेन्डा मात्रै हो यो?
होइन, राजनीतिक एजेन्डाको कुरा होइन। मुलुक अहिले संविधानलाई हामीले रक्षा गरेन भने र अहिले संसद पुनर्स्थापना भएन भने मुलुक ठुलो दुर्घटनामा जान सक्छ। यो सम्भावना बढी छ।
के देख्नुहुन्छ
अहिले भन्न मिल्दैन,
बताइदिनुहोस्,
अहिले भन्न मिल्दैन, समय आउँछ बताउँछु। आउन दिनु, समय आउन दिनुहोस्।
सङ्केत त गर्नुहोस् कसरी छ
यो महिना असारभर पर्खनुहोस्, असारभर पर्खनुहोस्, त्यसपछि फेरि तपाईँ बोलाउनु होला,
यो महिना?
त्यसपछि आँट गर्छु म।
देशभित्रैबाट हुन्छ अथवा बाहिरबाट
अब कहाँबाट हुन्छ त्यो अहिले भन्न मिल्दैन,
भनिदिनुहोस् न।
अहिले भन्न मिल्दैन, समय आएर बताउँछु। असार बित्न दिनुहोस्, यो
तपाईँ यो बोल्दै हुनुहुन्छ, यो मानेमा साउन 1 गते तपाईँ र म फेरि बस्छौँ,
फेरि बसौँला, फेरि बसौँला, एकदम एकदम बसौँला, एकदम बसौँला।
यही प्रश्नमा टेकेर बस्छौँ।
तर अवस्था ठिक छैन मुलुकको। म कहाँ न कहाँ हेरिरहेको छु, मुलुक कहीँ न कहीँ दुर्घटनामा फसिरहेको छ।
ज्योतिषीय कुरा त होइन नि, होइन
होइन, ज्योतिष ज्योतिष म जान्दैन, ज्योतिष कहाँ गयो हेरेको पनि छैन, अहिले ज्योतिषको मुख पनि हेरेको छैन, ज्योतिष के हो मलाई थाहा पनि छैन।
कि भविष्यवाणी गर्ने हुन्छ नि।
न्युजमा सुन्छु कहिलेकाहीँ फलानाले ज्योतिष कहाँ गयो, चिलाना गयो, ज्योतिष भनेको के हो मलाई थाहा छैन। म ज्योतिष ज्योतिषमा विश्वास गर्ने मान्छे पनि परेन, ज्योतिष कहाँ जाँदा पनि जाँदैन। तर मुलुकको राजनीतिकप्रति चासो राख्छु, धेरै कुरा बुझ्छु, सम्झिन्छु। र जुन यो बिचमा खेल भयो र त्यो खेलमा जुन प्रकारले हामीले पनि पीडा भोग्नु परेको रहेको छ, त्यो पीडाले गर्दा लागिरहेछ कि मुलुक कहीँ न कहीँ दुर्घटनामा फस्न सक्छ। किनकि हामी पनि कम पीडामा थिएन बिचमा, हामीलाई कम तनाव भएको छैन होला। आज पार्टी एक ढिका थियो, छतविछत अवस्थामा गइरहेको छ, कुनै न कुनै त्यसको त कारण त होला, केही न केही कारण त होला, होइन?
छतविच्छेद अवस्थामा छ। यादवजी, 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 तपाईँले हाम्रा नेता भन्नु भएन अघि, जो सरकारमा जानुभएको छ उहाँहरू हाम्रो होइन भन्नुभयो।
त्यसैले समय आएर समयमा बोल्छु म, हो, अहिले पनि भन्छु।
यद्यपि हामी त जसपा नै देखिरहेछौँ आजको दिनसम्म। त्यो मन्त्रीमण्डलमा उपप्रधान सहित सहभागी भएका मन्त्रीज्यूले आफ्नो पदभार ग्रहण गर्ने क्रममा एउटा शब्द बोल्नुभयो।
तपाईँ देख्नुहोस्,
के भन्नुभएको छ भने नेपाल बहुराज्य भन्ने शब्द प्रयोग गर्नु। यतैतर्फ तपाईँले इङ्गित गरेको त होइन।
हेर्नुहोस्, म त्यो कुराको इङ्गित गरिरहेको छैन। समय आउँछ, फेरि म भने नि असार बित्न दिनुहोस्, समय आउँछ तपाईँसित म धेरै कुरा सेयर गर्छु। हामीमाथि भएको प्रहार पनि नेपाली जनताले देखाउँछ।
उसो भए राजेन्द्र महतोले बोलेको यो शब्दको अर्थ कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नु भएको छ?
अनि अब उहाँको शब्दको अर्थ यथार्थमा कुरा गर्ने हो भने उहाँको भिडियो मैले हेर्न पाएन, मिडियामा धेरै कुरा सुनियो, पहिला मिडियामा, अनलाइन खबरहरूमा, सामाजिक सञ्जालहरूमा धेरै छलाङ छुलुङ भएको थियो, तर यथार्थमा एकचोटि त्यो भिडियो मैले हेर्न दिनुहोस्, त्यसपछि म बताउँछु।
धेरै आलोचित भएको छ कि, तर सरकारका प्रमुख प्रधानमन्त्रीजीले स्पष्टीकरण अथवा योले यो भनेको भनेर उहाँसँग पनि स्पष्टीकरण लिनुभएको छैन।
अब नलिनेको,
यो मानेमा उहाँ डराइरहनु भएको छ अथवा कसैले रोकिरहेको छ, यहाँलाई के लाग्छ?
अब हेर्नुहोस्, सरकार बचाउनु छ भने धेरै कुराको पचाउनु पर्छ। त्यसैले मलाई लाग्छ कि सरकार बचाउनुको निमित्त उहाँले धेरै कुरा पचाइराख्नु भएछ, नपचेर पनि, नत्र केपी ओलीजी त तुरन्त रियाक्ट गर्ने मान्छे हो,
जबरजस्ती बसिरहेछ।
तर कसरी पचाइराख्नु भएछ उहाँले थाहा होला। त्यसैले यो त सरकार पक्षको मान्छेसित जवाब सोध्नु होला, म त्यसको जवाब के दिन सक्छु, सरकारी जवाब हो।
अर्को कुरा नि, पार्टी छिन्न भिन्न छ। तपाईँ आफ्नो निर्वाचन क्षेत्रतिर जाँदा त्यहाँ जनताले केही भन्दैनन्, तिमीहरूले पार्टी यसरी छिन्न भिन्न बनायो, कुन मुख लिएर फेरि हामीसँग भोट माग्न आउँछौ भनेर भन्दैनन् यहाँलाई?
हेर्नुहोस्, अहिले त जनता पीडामा छ, सच्चाइ कुरा गर्ने हो भने अहिले जनता राजनीतिक भन्दा आफ्नो जीव ज्यान बचाउनमा लागेको छ। र हाम्रो सहर वीरगञ्ज सहर हो र म पर्सा निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित भएर प्रतिनिधि सभामा आएको थिएँ र त्यहाँ अहिले धेरै पीडा छ कोभिडको लागि, मान्छे थुप्रो मऱ्यो वीरगञ्जमा, होइन?
यो विषयमा यहाँले महत्त्वपूर्ण काम गर्नुभएको छ।
त्यसैले
त्यहाँबाट हाम्रा संवाददाताहरूले पनि भन्छन् प्रदीपजीको काम सराहनीय छ यहाँनिर भनेर त्यहाँबाट पनि आइरहेको हुन्छ। यो मानेमा यहाँलाई हामीले दोष लाउने ठाउँ छैन।
होइन, त्यो होइन, म त्यो बताउँछु।
आफ्नो निर्वाचन क्षेत्रमा कोरोनामा जति काम गर्नुभएको छ।
त्यसै कारणले के गर्दा अब हाम्रो साथीहरू त्यहाँको अहिले राजनीतिक कम चेष्टा छ, बढी चेष्टा आफ्नो परिवारले कसरी बचाउँ, आफ्नो सहरलाई कसरी बचाउँ, त्यसमा नागरिकहरू लागेको रहेछ। त्यसैले अब जब राजनीतिक चेष्टा हुन्छ, अलिक अब कोरोना कम भयो त्यहाँ वीरगञ्जमा, अब राजनीतिक उथलपुथल हुन्छ, त्यसपछि अब त्यहाँका नागरिकसित हामी संवाद गर्छौँ, संवादमा जाने नै छौँ, त्यसपछि उहाँहरूको जवाब के आउँछ फेरि तपाईँले बताउनु।
यो पार्टी एकीकरणको क्रममा 16-16 जना सांसद भनिएको थियो, तर सर्वोच्च पुग्दाखेरि सङ्ख्या घट्यो यहाँहरूको। ती साथीहरू कहाँ हुनुहुन्छ?
हेर्नुहोस्, यस्तो हो, पार्टी एकता गर्दा 16-16 सांसद थियो, तर सर्वोच्च पुग्दा हामी 12 जना बाँचे होइन, 12 जना बाँचे र 4 जना हामीबाट निस्किनुभयो। अब उहाँहरू निस्केर अहिले म्यादी मन्त्री बन्न जानुभएको छ होइन।
तीमध्ये कतिजना मन्त्री बन्नु भएको छ?
अब हाम्रो साथीमध्येको 3 जना बन्नुभयो, 3 जना बन्नुभयो, 1 जना बाँकी रहनु भएको छ।
4 जना मध्ये
3 जना बन्नुभयो होइन, दुईजना बन्नुभयो, 2 जना बाँकी रहनु भएको छ।
उहाँहरू फिर्ता आउने सम्भावना देखिएन यो अब यो मामला।
अब अहिले फिर्ता आएर कुनै न उहाँले फाइदा छ न हामीले फाइदा छ। अहिले संसद पुनर्स्थापना हुन दिनुहोस्, उहाँहरू आफ्नो विचार प्रयोग गर्यो होला कि हाम्रो पार्टी नै राम्रो हो कि के राम्रो हो भने उहाँहरू प्रयोग गर्नुहुन्छ।
तर पार्टीको विधि विधान लाग्दैन भने क्या, कस्तो स्वतन्त्र दिया तपाईँहरूले?
लाग्छ नि, लाग्छ नि, लाग्छ लाग्छ लाग्छ।
खै त लाग्या।
अलिकति देर हुन्छ, अन्धेर हुँदैन। अलिकति देर हुन्छ त अन्धेर हुन्छ। कसैले दिनको रात र रातको दिन बनाउन चाहन्छ भने उसको भजन मण्डलीले केही बेर बनाइदेऊला, तर समग्रमा बन्न सक्ने चिज होइन नि। त्यसैले पार्टीको विधि विधान नमान्छे त्यो अलविदा हुन्छ पार्टीबाट,
अर्को कुरा नि,
अलविदा हुन्छ र कहीँको हुँदैन। र तपाईँले एउटा कुरा बताउन चाहन्छु, जो जो मन्त्री भएको छ त्यो त्यसको दशा त्यो हुन्छ जुन दशा अहिले माओवादीका साथीहरू गएको थियो नि, रामबहादुर थापाजी, प्रभु शाहजीहरू, टोपबहादुर रायमाझीहरू होइन, आज के दशा भयो? न घरको न घाटको होइन,
एउटै परिवारका व्यक्तिहरू हुन्, केही बाटो बिराए पछिबाट फर्केर आयो भने त ससम्मान राख्नुहुन्छ नि यहाँहरूले।
होइन नि, होइन। त्यो त पछि पार्टीले निर्णय गर्ने कुरा, म व्यक्तिगत निर्णय गर्ने कुरा होइन नि, व्यक्तिगत बोल्ने कुरा होइन नि, त्यो पार्टीले बोल्ने कुरा हो नि। पार्टीले कारवाही फिर्ता गर्ने हो भने हामी नेता मान्न तयारै छौँ, तर पार्टीले कारवाही फिर्ता गर्दैन भने नेता कसरी मान्ने? त्यसैले भोलिको दिनमा त्यो दशा के हुन्छ, जुन साथी मन्त्रीको लागि गएको छ, म्यादी मन्त्रीजीहरूलाई हेर्नु होला, हेर्नु होला असारपछि के दशा हुन्छ।
नतर्साउनुहोस् न, यसरी नतर्साइदिनुहोस् न। तपाईँले धेरैचोटि असार असारका कुरा गरिरहनु भएको छ।
हो त
अर्को कुरा, त्यहाँ मन्त्री मण्डलमा जान नपाएका साथीहरू फेरि त्यहाँ पनि किचलो गर्दै हुनुहुन्छ भन्ने पनि कुराहरू बाहिर आइरहेछन्। त्यो साथीहरूलाई तपाईँहरूले समाउने प्रयास गर्नुभएको छ, के छ प्रक्रिया कसरी
होइन, हामी किन कुरा गर्न जाने? उहाँहरूलाई चित्त लाग्यो कि हाम्रो पार्टीको मूलधार नै राम्रो हो भने आउनुहुन्छ भने हामी स्वागत गर्न तयार छौँ होइन। जो मन्त्री बनेका छैन त्यसलाई होइन, जो मन्त्री बनेका छैन त्यसको लागि मात्र पार्टीले स्वागत गर्न तयार छ।
के विरोधका स्वरहरू पनि त्यहाँ निस्किरहेछन् भन्ने कुराहरू छन्,
तर जो साथी मन्त्री भइसक्नु भएछ, मन्त्री बनिसक्नु भएछ, उहाँहरूले अब ठाउँ छ
तर सङ्ख्या बढाउने यसो पहल त हुन्छ होला नि।
होइन। त्यो त पार्टीले सोच्ने कुरा हो, पार्टीले कहीँ न कहीँ सोचिरह्यो होला, तर भोलिको दिनको कुरा हो। आज त अब न संसद छ न कुनै गणितीय हिसाब छ, आज त्यसको कुरै छैन। को साथी सन्तुष्ट छ असन्तुष्ट छ त्यो हामीलाई थाहा पनि छैन।
अब हामी प्रदेश दुईतर्फ जोडियौँ।
ठिक छ,
त्यहाँनिर ठाकुर पक्षका मन्त्रीलाई हटाइयो, कङ्ग्रेसका साथीहरूलाई दिइयो, माओवादी केन्द्र पनि आउँदैछ। भनेपछि जसपा फुटेकै हो,
जसपा फुटेको छैन, जसपा फुट्दा पनि फुट्दैन, यो तपाईँ निश्चित मान्नुहोस्, जसपा फुट्दैन। जसपामा सुदृढीकरण हुन्छ, प्रतिक्रमणलाई साथ दिने मान्छेलाई जसपाबाट निष्कासन गरेर सुदृढीकरण गरिन्छ, तर जसपा फुट्दैन। जसपा फुटेको भए साथीहरू फुटाएर लगिहाल्थ्यो, प्रयास गरेको पनि हो केही साथीहरू, सकेन सकेन।
नसकेकै हो।
कसरी सक्छ?
40% बहुमत त छ नि,
कहाँ छ मलाई बताइदिनुहोस्, बताइदिनुहोस् कहाँ छ?
40% मात्रै नि, उहाँले त हामीसँग बहुमत छ भनेर त उहाँले बारम्बार भनिरहनुहुन्छ नि।
होइन नि, मुखले भनेर हुँदैन नि, मुखले भनेर हुँदैन। बहुमत चाहियो भने माइनोरिटीमा चाहियो नि, पार्टीमा छँदै छैन र सङ्घीय संसदमा छँदै छैन उहाँहरूसित बहुमत। सङ्घीय संसदमा हामीसित छ र पार्टीमा पनि हामीसित छ, उहाँसित छैन। अब त आज प्रतिनिधि सभा छैन कि उहाँहरू त्यो हिसाब जोड्नुहुन्छ। अहिले त सङ्घीय संसद भनेको राष्ट्रिय सभा, राष्ट्रिय सभामा 3 जना मध्ये 2 जना हामीसित हुनुहुन्छ भने 40% कसरी पुगाउनुहुन्छ?
न पार्टीमा पुगिरहेछ, न सङ्घीय सरकारमा पुगिरहेछ, न अब छोडेर जायो भने सबै खतम हुन्छ।
न पार्टी फुटाउन सक्नुहुन्छ, न छोडेर जान सक्नुहुन्छ।
त्यसैले दिन काटिराख्नु भएको छ उहाँले, अनि सेटिङको इन्तजार गरिराख्नु भएको छ, कुनले सेट गरिदिन्छ कि। तर सेटिङ कहिलेसम्म? एक हप्ता, 5 दिन, 10 दिन,
कसैको भर परिरहनु भएको छ।
त्यो भर खतम हुन्छ। विधि विधान र बाहेक गएको मान्छेले कति दिन थुथुरलोजी कति दिन चल्छ, 5 दिन 10 दिन, तर भोलिको दिनमा त्यो टिकाउ हुँदैन।
अर्को जसपालाई लाग्ने आरोप तपाईहरुलाई दक्षिणले चलाइरहेछ भन्छन् नि, सत्यता कतिको छ यसमा?
यो त अचम्म लाग्छ। दक्षिणले कहिले उत्तरले कहिले कहिले के जान्छ, यो त कहिले होइन, त्यो मतलबै छैन, त्यो तुकै छैन।
कहिले जोडिदिन्छ कहिले फुटाइदिन्छ भन्ने आरोपहरू लागिरहन्छन् क्या यहाँहरूलाई।
दक्षिणलाई के मतलब? पोलिटिक्स हामी आफैले गर्ने हो र दक्षिणलाई होइन
तर विगतमा नाकाबन्दीदेखि लिएर त्यसपछि अगाडि पछिका घटनाक्रम हेर्ने हो भने त
हेर्नुहोस्, खुला सिमाना भएको कारणले गर्दा काठमाडौँका चस्माले हेर्ने साथीहरू खालि दक्षिण दक्षिण ध्यान जान्छ, तर दक्षिणको यसलाई कुनै मतलब छैन। हाम्रो पोलिटिक्समा दक्षिणले के मतलब? यो सानो सानो पोलिटिक्समा, खुदरिया पोलिटिक्समा दक्षिणलाई के मतलब हुन्छ? मलाई लाग्दैन त्यो कुराको, त्यसमा दम पनि छैन, त्यसमा सत्यता पनि छैन।
त्यसपछि अहिलेको राजनीति कहाँबाट चलिरहेछ? स्वविवेकले चले हो देशको राजनीति?
आफ्नो जो विवेकमा आइरहेछ त्यो गरिरहेछ आफ्नो साथीहरू, जसपाका साथीहरू। अब बाँकी राजनीतिको जितो म ठेका लिँदैन, बाँकीले कहाँबाट चलिरहेछ उसले जवाब दिने हो।
तर जसपा भित्रको आफ्नै स्वविवेकले चले भन्न खोज्नु भयो यहाँले।
जसपाभित्र आफ्नो स्वविवेकले चलेको छ, म यही बुझ्छु।
तर लैनचौरको यात्रा त बाक्लै थियो नि, यो त त्यो विश्वास गर्नुहुन्छ नि यहाँले।
अब हेर्नुहोस् न, ल्यान्चर कसैले बोलायो होला, कोही गयो होला, त्यसले केही बिग्रिने होला बन्ने वाला चिज होइन नि।
एकचोटि होइन, बारम्बार गइया छ यो पछिल्लो समय।
किन अब खोइ मैले त हेरेको छैन, म कोही साथीले गएको म त हेरेको छैन, खालि न्युजमा त सुन्छु होइन।
यसरी नपचाइदिनुहोस् न कुरा स्पष्ट।
न्युजमा सुन्ने कुरामा आँखाले हेरेको छैन, त कसरी म भन्छु कि म साथीहरू गएको छ?
तपाईँ जतिको पार्टीभित्रको एउटा प्रभावशाली युवा नेताले थाहा नपाइकन बस्ला यस्तो कुराहरू?
होइन नि। सुन्नुहोस् न, मिडियामा आएको कुरा सबै कुरा सत्य त हुँदैन नि, सत्य त हुँदैन होइन नि।
तर बुझ्ने प्रयास त यहाँले गर्नुभएको छ नि।
त्यो बुझ्ने प्रयास कसरी गर्ने? हामीले हेरेको छैन कसरी साथी गएको, त्यसको प्रमाण त हुनु पर्यो नि।
के हो के हो भनेर भन्यो भने भोलि आफूलाई पनि अप्ठ्यारो पर्छ कि भनेर नभन्न खोज्नु भयो तपाईँले।
होइन त्यो होइन नि, अप्ठ्यारो के को अप्ठ्यारो पर्छ? हामी कुनै ठुला चाहिँ राष्ट्रिय अध्यक्ष पदको त मान्छे होइन, एउटा पार्टीको केन्द्रीय सदस्य भएर र सिपाही भएर काम गर्ने मान्छेलाई के अप्ठ्यारो पर्छ? र सिपाहीलाई पर्ने हो भने कमान्डरलाई पर्छ होइन, सिपाहीलाई के पर्छ? सिपाही त आदेशको पालक हुन्छ, कमान्डरले जे आदेश हुन्छ सिपाहीले त्यही गर्छ। त्यसैले त्यो कुरा छैन, त्यसमा दक्षिणको कुरा के मतलब छैन।
अहिले 14वटा अध्यादेश सक्रिय छन्। एक मानेमा अध्यादेशबाट नै सरकार चले जस्तो देखिएको छ।
एक मानेमा होइन, एक मानेमा होइन, सत्यता त्यही हो।
सत्यता देख्नुहुन्छ।
हो, प्रतिनिधि सभा त पुनर्स्थापना भइसकेपछि त अध्यादेश आएको छ। प्रतिनिधि सभा के काम? प्रतिनिधि सभामा बिजनेस नदिने, अध्यादेश ल्याएको छ, चलाइराख्ने। अब एउटा कुरा मात्र बाँकी छ सरकारले। अब सरकारले के गर्नुपर्छ भने संविधानमा 25 जना मन्त्रीको छ परिकल्पना गरिएको छ, 26 बनाउन सक्दैन, पुगिसक्यो आज।
25 पनि पुगिसक्यो आज।
अब सरकारले फेरि बसाउनु पर्छ, अध्यादेश ल्याऊ, 50 जना बनाइदियोस्, त्यो एउटा राम्रो हुन्छ कि। त्यही एउटा बाँकी छ। बाँकी अब के बाँकी छ?
यी अध्यादेशभित्र मध्ये भित्र पनि एउटा नागरिकता विधेयक सम्बन्धी अध्यादेशको कुरा र अर्को चाहिँ यो चुरेको कुराहरू जुन बजेट मार्फत आएको कुरा थियो 179मा।
हो हो,
हामी नागरिकताको कुरा गरौँ पहिला, यसलाई कसरी हेरिरहनु भएको छ?
हेर्नुहोस्, एउटा कुरा के बुझ्नुपर्छ हामीले भने सरकार पनि गजबको रहेछ हाम्रो, होइन? के गजबको रहेछ भने 3 वर्ष प्रतिनिधि सभा त थियो, 3 वर्षपछि भङ्ग गर्नुभयो ओलीजीले, तर 3 वर्ष यही ओलीजीका पार्टीले त्यो कानुन नबनाएको नागरिकता सम्बन्धी। संविधानमा त छ नि, संविधानमा व्यवस्था छ, स्पष्ट लेखेको छ कि जन्मसिद्ध नागरिकका बुवा आमा नेपाली नागरिक छ भने तिनलाई वंशजको आधारमा नागरिकता दिनेछ भने स्पष्ट लेखेको कुरा 3 वर्ष केपी ओलीका सरकारले कानुन नबनाउने, आफू अप्ठ्यारोमा पर्दा अध्यादेश ल्याइदिने।
स्पष्टै छ। आमा।
अध्यादेश ल्याएको त मैले खास गरेर नागरिकताको कुरा गर्ने हो भने यो आंशिक रूपमा म स्वागत गर्छु, त्यो कुराको आंशिक रूपमा म स्वागत गर्छु। र आंशिक सोध्नु त किन त अध्यादेशको त समय हुन्छ नि, त्यसको समय अवधि हुन्छ, त्यो समय अवधिपछि उसको त डेट एक्सपायर हुन्छ, डेट एक्सपायर पछि फेरि बन्द भइहाल्छ।
बन्द हुन्छ, 6 महिनाभित्र पारित गरिसक्नुपर्छ। त्यसलाई
6 महिनाभित्र पारित गर्नुपर्छ कानुन बनाएर। प्रतिनिधि सभा छँदै छैन, भङ्ग भइहाल्यो। अध्यादेश त आयो, सबै सिडिओ कार्यालय बन्द छ, नागरिकता पाइरहेको छैन। फेरि अध्यादेश ल्यायो, फेरि मुद्दा पनि पऱ्यो सुप्रिम कोर्टमा। अहिले मुद्दा पनि त्यो चलिरहेछ, के हुन्छ त्यो भोलिको दिन हेर्न बाँकी नै छ। तर 3 वर्ष केपी ओलीको सरकारले
कसैलाई खुसी पार्नको लागि मात्रै ल्याइया हो यो।
ल्याइयो हो। म त्यही भन्न चाहन्छु कि 3 वर्ष के हेरेर बस्नुभयो त प्रधानमन्त्री ओलीजीले? अलरेडी संविधानमा व्यवस्था छ, जन्मसिद्धका नागरिकका सन्तान आमा बुवा त्यसको नेपाली नागरिक छ भने वंशजको आधारमा नागरिकता पाइनेछ। त्यो हुँदा हुँदा पनि कानुन नल्याएको हो नि। पहिला पनि त गृह मन्त्रालयले परिपत्र गरेको थियो 77 जिल्लामा नागरिकता देऊ, नागरिकता सुरु पनि भएको हो, तर फेरि कोर्टले रोकिदियो। किन कानुन बनाएर ल्याऊ, कानुन बनाएर देऊ। त कानुन बनाइदिएको भए अनि इमान्दारता भन्थे, म ओलीजीलाई धन्यवाद दिन्थेँ, म दियो बार्थेँ, म गएर डान्स गर्थेँ, खुसियाली मनाउँथेँ। तर कानुन नबनाउने अध्यादेश ल्याउनु भएछ, त्यसको 6 महिनाभित्रमा कानुन बनेन भने फेरि बन्द हुन्छ। फेरि बन्द हुन्छ भने भोलि फेरि मधेसी जनता होस् या पश्चिमका जनता होस् या पूर्वका जनता होस्, यो होइन कि खालि मधेसकै जन्मसिद्ध नागरिक छ, पहाडमा पनि छ, हिमालमा पनि छ, पूर्व पश्चिम चारैतिर पनि छ, होइन, त्यो दार्चुलामा पनि धेरै छ। त्यसै कारण सबले त अप्ठ्यारोमा हुन्छ। त्यसैले यसलाई कानुन बनाइदिएको भए धेरै राम्रो हुन्थ्यो,
सही बाटोबाट ल्याइदिएको भए राम्रो हुन्थ्यो भने
धेरै राम्रो हुन्थ्यो। 3 वर्ष ल्याएन नि, ल्याउन चाहेन, ल्याउन चाहेन यो सरकारले। र यही सरकारले फेरि अध्यादेश ल्याउँछ, किनकि मेरो कुर्सी कसरी बाँचोस् त्यसको लागि
कुर्सीलाई जोगाउन मात्रै हो।
मात्र हो, अरू केही होइन।
अन्तमा छौँ।
यो ललिपप हो।
बजेट वक्तव्यको बुँदा नम्बर 199 मा नदीजन्य पदार्थको निर्यात बढ्दो व्यापार कम गर्ने भनिया छ। यसलाई यहाँले कसरी हेरिरहनु भएको छ?
यो मधेसलाई मारिदिने, मधेसलाई तहसनहस पारिदिने, मधेसलाई मरुभूमि बनाइदिने। पूर्व राष्ट्रपति डाक्टर रामबरण यादवजीले चुरे संरक्षणको लागि एउटा त ठुलो राम्रो काम गर्नुभयो है। राष्ट्रपति चुरे संरक्षण एउटा संविधानमा नै व्याख्या गरेर ल्याइदिनु भयो। तर यो सरकारले मधेसलाई मरुभूमि बनाउन, त्यहाँको एकदम मधेसलाई तहस नपार्नको लागि जुन प्रकारले चाहिँ गिटी बालु चाहिँ
यो विषयमा तपाईँको अध्यक्ष उपेन्द्र यादवले पनि आपत्ति जनाउनु भएकै थियो।
आपत्तिजनक कुरा पनि हो।
ठ्याक्कै आपत्तिको विषय के?
आपत्ति विषय के हो भने तपाईँ खनन गर्नुहुन्छ, माथिबाट खनन गर्दै आउनुहुन्छ भने माथिको जो पानीको जुन आउँछ मुहान, त्यो त बिस्तारै पुरै बर्बाद गर्छ नि भोलिको दिनमा मधेसलाई। अघि किन चुरे संरक्षण भयो त, के कारणले चुरे संरक्षण गरियो त राष्ट्रपतिले?
त्यसका पनि कुनै मापदण्ड होलान् के होलान्, त्यो आलोचनाका लागि मात्रै आलोचना गरेर पनि हुन्छ र भने क्या?
होइन होइन नि, होइन, त्यो होइन, त्यो सिधा मधेसमाथि प्रहार भएको छ। भोलिको दिनमा मधेसलाई मरुभूमि बनाउने यो षड्यन्त्र हो। जसरी राजा महेन्द्रले पूर्व मेची महाकाली चाहिँ जङ्गल काटेर चाहिँ सडक बनायो र आज धेरै पहाडबाट ल्याएर साथीहरूले चाहिँ बसायो कि आज त्यहाँ एक किसिमको अलग दशा छ। आज हात्तीहरू जान्छ घर घर, कसैले केही जनमानसको क्षति पनि हुन्छ, दुःखदायी कुरा हो। तर किन जान्छ हात्ती? कसैले विश्लेषण गरेको छ किन जान्छ हात्ती त? किनकि उसको बाटो थियो, उसको बाटोमा घर बनाइदियो जबरजस्ती, बिना पूर्जाको, सरकारले पूर्जा पनि दियो। अनि त्यो घर टुट्यो भने ध्रुवे हात्ती आयो, यो गर्यो त्यो गर्यो। हात्तीको दोष होइन, त्यो बनाउनेको दोष हो। किन दोष हो भने त्यो बेला हात्तीको बाटो थियो। त्यसैले यो पनि चुरेमा जुन गिटी बालुवा बेचेर घाटा चाहिँ म पूर्ति गर्छु जुन भनिएको छ, यो पुरा मधेसले बर्बाद गर्ने षड्यन्त्र हो।
पूर्ति गर्ने भनिएको छ।
यसलाई रोक्नुपर्छ, सरकारले यसलाई सच्याउनुपर्छ, राज्यले सच्याउनुपर्छ। किनकि मधेसी जनताले हत्या गरेर चाहिँ हुँदैन। किनकि जब पहाडबाट त्यो तपाईँले कुनै बाटो सुन्नुहोस्, म तपाईँले उदाहरण दिन चाहन्छु।
हामी अन्तमा छौँ।
बिचमा म सानो उदाहरण दिन चाहन्छु। बिचमा स्थानीय निकाय जब हुँदा डोजर चल्यो पहाडमा, पानी आयो, फेरि बर्सात आयो, त्यो बर्सातमा कति मान्छे मऱ्यो त? पानीको बगानले त्यो किन पहाडको जुन हुन्छ ढुङ्गा इँटाबाट त्यो कमजोर भइहाल्छ, पानी पर्छ भने त्यो पुरै बर्बाद पारिदिन्छ, फसल बर्बाद पार्छ, गाउँको गाउँ बर्बाद गरिदिन्छ। त्यस्तो चुडेको स्थिति छ।
तराईलाई मरुभूमिकरण गर्ने भन्ने यहाँको निष्कर्ष हो।
है निष्कर्ष हो। तपाईँ सारा वैज्ञानिकहरूले भन्थ्यो नि, सारा बौद्धिक जमातले भन्थ्यो नि, सारा विश्लेषकले कुराले भन्थ्यो नि, यो तराईले मरुभूमि बनाउने सरकारको ठुलो षड्यन्त्र।
तर योजनागत रूपमा अध्ययन गरेर अनुसन्धान गरेर गऱ्यो भने त पक्कै पनि देशलाई नै फाइदा होला, देश नै विकास त होला नि। यो पाटोबाट पनि त हेर्नुपर्छ नि।
हेर्नुहोस् न, देशलाई विकास गर्ने हो भने त्यो ढुङ्गा बेचेर देशको विकास भइहाल्छ, देशको विकास प्रगति हुन्छ त्यो ढुङ्गा बेचेर,
आफूसँग जे छ त्यही नै बेच्ने हो।
होइन नि? यसको मतलब मधेसलाई मरुभूमि बनाइदिने, खत्तम पारिदिने मधेसलाई त्यो बेचेर, त्यो मुलुकको समृद्धिको लागि उद्योगलाई बढावा दिने, साना उद्योगलाई बढावा दिने, युवा युवतीलाई रोजगार दिने, स्वरोजगार दिने, त्यसलाई प्रगतिको धेरै चिज चाहिँ ल्याउने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, टिम खटाउने, त्यो गर्ने हो कि र भोलि अब देशलाई घाटा भयो जङ्गलले बेचिदेऊ, भोलिले देशको घाटा भयो सिंहदरबार बेचिदेऊ, भोलि देशको घाटा भयो एउटा मुलुकहरूलाई जिम्मा लगाइदेऊ, यस्तो गर्ने हो?
हस् हस्
सरकारको यही काम हो।
प्रदीपजी, हाम्रो निर्धारित समय सकियो। यहाँले एउटा समय छोड्नु भएको छ आजको कार्यक्रममा। यहाँलाई म श्रावण 1 गते पुनः तपाईँले आज बारम्बार बोलिरहेको असार मसान्तसम्मको समयलाई किटानी गर्दै साउन 1 गते यही स्टुडियोमा यहाँको र मेरो भेट हुने बाचा गर्दै आजलाई यहाँबाट म बिदा चाहन्छु।
फेरि आउँछु, धन्यवाद, फेरि आउँछु, धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, आज हामी समसामयिक राजनीति र यसमा जनता समाजवादी पार्टी जसपाको भूमिका, जसपाको सत्तारोहण र यसले खेलेका विविध आयामहरू र समसामयिक राजनीतिभित्र केन्द्रित रहेर आजको सन्दर्भमा कुराकानी गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा जसपाका नेता जो विघटित प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ प्रदीप यादव हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।